नमस्कार, तपाईहरुलाई स्वागत छ। कृपया भिडियो हेरिसकेपछि प्रतिक्रिया दिनुहोला। प्रश्न नम्बर 1, हेनली पासपोर्ट इन्डेक्स 2025 मा नेपाल कति स्थानमा रहेको छ? 101औं। हेनलीले सार्वजनिक गरेको सन् 2025 को पासपोर्ट इन्डेक्सको विश्व वरीयताको शीर्ष स्थानमा सिङ्गापुर रहेको छ। फिनल्यान्ड, फ्रान्स, जर्मनी, इटाली, दक्षिण कोरिया, स्पेन, अस्ट्रिया शीर्ष 3 को सूचीमा रहेका छन्। हेनली पासपोर्ट इन्डेक्स 2025 शीर्ष मुलुकहरू। श्रेणी देश, भिसा फ्री पहुँच गन्तव्य। 1 Singapore 195, 2 Japan 193, 3 Finland 192, 4 France 191, 4 number Germany 191, अर्को इटाली 191, दक्षिण कोरिया 191, स्पेन 191, अस्ट्रिया 191, डेनमार्क 190, आयरल्यान्ड 190, लक्जमबर्ग 190, नेदरल्यान्ड्स 190, नर्वे 190, स्विडेन 190, बेल्जियम 190। 2 नेपालको कूटनीतिक इतिहासमा पहिलो महिला राजदूतको पहिचान बनाउन सफल व्यक्तित्व बिन्देश्वरी शाहको निधन कहिले भएको हो? विक्रम सम्वत 2081 पुस 18 गते। भारतीय नाकाबन्दीका बेला दिल्लीमा नेपाली राजदूत रहेकी शाहले कुशलतापूर्वक भारतसँग सम्बन्ध सञ्चालन गरेको कूटनीतिज्ञको भनाइ रहेको छ। 2015 सालमा अधिकृतबाट परराष्ट्र सेवा प्रवेश गरेकी शाह नेपालको परराष्ट्र सेवाकी प्रथम महिला अधिकृत हुँदै ढाकास्थित नेपाली राजदूतावासमा प्रथम महिला कार्यवाहक राजदूत भएकी थिइन्। 2044 सालमा उनी भारतका लागि राजदूत नियुक्त भएकी थिइन्। उनी चर्चित ब्याङ्कर अनिल केसरी शाहकी आमा हुन्। प्रश्न नम्बर 3, बालगायक सचिन परियारको निधन कहिले भएको हो? 2081 पुस 18 गते। आफ्नै मौलिकपनले सामाजिक सञ्जालमा भाइरल भएका सचिनले दोहोरी गीत गाएर साथै मिठो शैलीमा कुरा गरेर सबैलाई मन्त्रमुग्ध पार्थे। ओठ खोलेर रातो रबर एक रुमाल राख्छ कि के छ र हजुर बरको छायाले लगायत गीत गाएका सचिनले म्युजिक भिडियो र हास्य टेलिश्रृङ्खला मेरी बास्यमा अभिनय गरेका थिए। प्रश्न नम्बर 4, नेपालमा पहिलो पटक कुन वर्षलाई पर्यटन वर्षको रूपमा मनाइयो? सन् 1998। सरकारले 2025-2035 लाई पर्यटन दशकका रूपमा मनाउने तयारी गरेको छ। प्रश्न नम्बर 5, अम्बेडकर विशिष्ट समाजसेवा पुरस्कारबाट सम्मानित 2081 पुसमा व्यक्तित्व को हुन्? दीपक विश्वकर्मा, उपप्रमुख, नीलकण्ठ नगरपालिका, धादिङ। भारतको नयाँ दिल्लीमा सम्पन्न अन्तर्राष्ट्रिय दलित सम्मेलनमा उनलाई सो पुरस्कार प्रदान गरिएको हो। प्रश्न नम्बर 6, नेपाल पत्रकार महासङ्घको झन्डै 7 दशकको इतिहासमा पहिलो पटक अध्यक्ष बन्न सफल महिला सञ्चारकर्मी को हुन्? वरिष्ठ सञ्चारकर्मी निर्मला शर्मा। महासङ्घले 2081 मङ्सिर 28मा सम्पन्न महाधिवेशनले अध्यक्षमा शर्मालाई निर्वाचित गरेको हो। महासङ्घको लामो इतिहासमा पहिलो पटक महिला नेतृत्व स्थापित भएको छ। महासचिवमा रामप्रसाद दाहाल निर्वाचित भएका छन्। प्रश्न नम्बर 7, 18 वर्षको उमेरमै विश्व चेस च्याम्पियनसिपको उपाधि जित्दै नयाँ कीर्तिमान कायम गर्ने किशोर खेलाडी को हुन्? गुकेश डोम्माराज, भारत। सन् 2024 डिसेम्बरमा सिङ्गापुरमा भएको प्रतियोगितामा उनले सो उपाधि जितेका छन्। सन् 2006 को मेमा जन्मिएका गुकेश अहिलेसम्मको सबैभन्दा कान्छो चेस विश्वविजेता हुन्। यसअघि सन् 1985मा मस्कोमा अनातोली कार्पोभलाई हराएर कान्छो चेस विश्वविजेता बनेका 22 वर्षीय गेरी कास्पारोभको रेकर्डलाई तोड्दै उनले कीर्तिमान कायम गरेका छन्। गुकेशले 25 लाख अमेरिकी डलर पुरस्कार प्राप्त गरेका छन्। गुकेशले सन् 2019 जनवरी 15मा 12 वर्ष 7 महिना 17 दिनको उमेरमा सबैभन्दा कम उमेरमा ग्रान्ड मास्टर बन्ने दोस्रो खेलाडी बनेका छन्। उनी भन्दा अघि यस्तो इतिहास रच्ने रसियाका सर्गेई कार्जाकिन हुन्। प्रश्न नम्बर 8, दैलेखको जलजले क्षेत्रमा पेट्रोलियम पदार्थको अन्वेषण अन्तर्गत ड्रिलिङ गहिरो खोतल्ने कार्य कहिले सम्पन्न भएको छ? विक्रम सम्वत 2081 पुस 17 गते। 2081 वैशाख 28 गतेबाट सुरु गरिएको ड्रिलिङ कार्य पुस 17मा सकिएको खानी तथा भूगर्भ विभागले जनाएको छ। पेट्रोलियम अन्वेषणका निम्ति ड्रिलिङ सम्पन्न गरी नमुना सङ्कलन गरिएको छ। दैलेखको भैरवी गाउँपालिका 1 स्थित जलजलेमा 4200 मिटर गहिराईसम्म उत्खनन गरी पेट्रोलियम पदार्थको नमुना निकालिएको छ। ड्रिलिङ गरिएको स्थानमा प्राकृतिक ग्यासको भण्डार रहेको अनुमान गरिएको छ। अब चीनमा गरिने परीक्षणबाट त्यो भण्डार कति व्यापक छ र व्यावसायिक उत्पादनको सम्भावना भए नभएको पत्ता लाग्नेछ। खानी तथा भूगर्भ विभाग, चाइना जियोलोजिकल सर्भे तथा सिबु ड्रिलिङ इन्जिनियरिङ कम्पनीले ड्रिलिङ गरेका छन्। प्रश्न नम्बर 9, सन् 2024मा नेपाल भ्रमण गर्ने पर्यटक सङ्ख्या कति प्रतिशतले वृद्धि भएको छ? 13%। सन् 2023मा 10,14,882, सन् 2024मा 11,47,567। पर्यटन आगमन हिसाबले प्रमुख राष्ट्रहरू: पहिलो भारत 3,17,772, दोस्रो अमेरिका 1,11,216, तेस्रो चीन 1,01,879, चौथो बेलायत 57,554। प्रश्न नम्बर 10, अमेरिकाको क्यालिफोर्निया स्थित सान फ्रान्सिस्कोमा सम्पन्न गोल्डेन चलचित्र अवार्ड 2024मा लाइफटाइम अचिभमेन्ट अवार्ड कसलाई प्रदान गरियो? अभिनेता शिव श्रेष्ठ। उत्कृष्ट चलचित्र पुजारी सार्की, उत्कृष्ट अभिनेता अनमोल केसी चलचित्र फर्की फर्की, उत्कृष्ट अभिनेत्री आँचल शर्मा चलचित्र डिग्री माइला, उत्कृष्ट निर्देशक दिनेश राउत चलचित्र पुजार सार्की, पपुलर अभिनेता प्रदीप खड्का, पपुलर अभिनेत्री किकी अधिकारी, उत्कृष्ट लेखक दिपेन्द्र लामा चलचित्र नाङ्गो गाउँ।
उत्कृष्ट छायाकार आलोक शुक्ला, नाङ्गो गाउँ।
उत्कृष्ट गायक एसडी योगी चलचित्र नाङ्गो गाउँ सुन सुन सुन्दरी गीतबाट। उत्कृष्ट गायिका समीक्षा अधिकारी चलचित्र बोक्सीको घर बुझिन मैले गीतबाट।
उत्कृष्ट सङ्गीतकार प्रकाश सपुत।
उत्कृष्ट सहअभिनेता प्रमोद अग्रहरी चलचित्र अगस्त्य। उत्कृष्ट सहअभिनेत्री वर्षा शिवाकोटी चलचित्र परदेश। उत्कृष्ट सम्पादन मित्र गुरुङ चलचित्र उपहार। क्रिटिक्स चोइस अवार्ड गाउँ आएको बाटो। जुरी अवार्ड बोक्सीको घर। क्यालिफोर्निया जस्तो महँगो सहरमा नेपाली कलाकर्मी लगेर अवार्ड गर्नु गौरवको कुरा भएको साथै यस खालको सहभागितामूलक अवार्डले नेपाली फिल्मको बजार प्रभाव र आकर्षण विस्तार हुने विश्वास लिएको छ। प्रश्न नम्बर 11, सन् 2034को फिफा विश्वकप फुटबल प्रतियोगिताको आयोजना कहाँ हुने भएको छ? Saudi Arabia. सन् 2026को विश्वकप आयोजक राष्ट्र अमेरिका, मेक्सिको र क्यानाडा संयुक्त रूपमा। सन् 2030 को विश्वकप आयोजक राष्ट्रहरू 3 महादेश 6 राष्ट्र। Europe Spain Portugal, Africa Morocco, दक्षिण अमेरिका अर्जेन्टिना, उरुग्वे र पराग्वे। सन् 2030 मा फिफा विश्वकप फुटबलको आयोजना 100 वर्ष पुगेको अवसरमा फुटबलको उत्सव मनाउन फिफाद्वारा दक्षिण अमेरिकाका 3 राष्ट्रमा पनि खेल आयोजना गरिने भएको छ। प्रश्न नम्बर 12, सम्पत्ति शुद्धिकरण निवारण राष्ट्रिय दिवस कहिले मनाइन्छ? माघ 14 गते, विक्रम सम्वत 2081 पुस 16 को मन्त्री परिषदको निर्णय। प्रश्न नम्बर 13, जङ्गली जनावरबाट मानिस एवं खेतीपातीको रक्षा गर्न लगाइएको विद्युतीय तारलाई के भनी चिनिन्छ? इन्जाइबर। विश्वमा भएको विविध कीर्तिमान उल्लेख गरी प्रत्येक वर्ष प्रकाशित हुने गिनिज बुक अफ वर्ल्ड रेकर्ड्सको पहिलो प्रकाशन 1955 अगस्त 27 मा बेलायतको लन्डनमा भएको थियो।
प्रश्न
नम्बर 14, पहिलो विश्व संस्कृत सम्मेलन कहिले र कहाँ सम्पन्न भएको थियो? सन् 1972 मार्च 26 देखि 31, नयाँ दिल्ली। प्रश्न नम्बर 15, प्रतिष्ठित
ISO 27001:2022 ISMS र 27701:2019 PSIMS को मान्यता पाउन सफल पहिलो नेपाली दूरसञ्चार कम्पनी कुन हो?
एनसेल। यस उपलब्धिसँगै एनसेल सूचना सुरक्षा व्यवस्थापन प्रणाली ISMS र गोपनीयता सूचना व्यवस्थापन प्रणाली PIMSS प्रणाली हुने नेपालकै पहिलो दूरसञ्चार कम्पनी बनेको छ। प्रश्न नम्बर 16, मनोरम कोहिलाई ताल कहाँ रहेको छ? राजीपुर, कैलाली। प्रश्न नम्बर 17, नेपाल सरकारद्वारा वाणिज्य नीति 2081 कहिले स्वीकृत गरिएको हो? विक्रम सम्वत 2081 पुस 16 गते। प्रश्न नम्बर 18, ISO 27001:2022 प्रमाणपत्र प्राप्त गर्न सफल नेपाली ब्याङ्क कुन हो? नबिल ब्याङ्क लिमिटेड, 2025 जनवरी। नबिल ब्याङ्कले सूचना सुरक्षा व्यवस्थापनका लागि अन्तर्राष्ट्रिय मान्यता प्राप्त ISO 27001:2022 प्रमाणपत्र प्राप्त गरेको छ। विश्वव्यापी मान्यता प्राप्त संस्था इन्टरसर्टले प्रदान गर्ने यो प्रमाणपत्र सुरक्षा व्यवस्थापन प्रणालीका लागि अन्तर्राष्ट्रिय मान्यता प्राप्त मापदण्ड हो। प्रश्न नम्बर 19, भिक्टोरिया ताल अफ्रिकामा पर्छ भने ग्रेट भिक्टोरिया मरुभूमि कहाँ पर्छ? अस्ट्रेलियामा। प्रश्न नम्बर 20, माधवी कसले लेखेको कुन विधाको रचना हो? मदनमणि दीक्षितको उपन्यास। प्रश्न नम्बर 21, लास्ट इन ट्रान्जिसन नामक कृतिका लेखक को हुन्? कुलचन्द्र गौतम। प्रश्न नम्बर 22 र आजको लागि अन्तिम प्रश्न, नेपाल राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थामा खाता खोल्दा राष्ट्रिय परिचय पत्र अनिवार्य गर्ने व्यवस्था कहिलेदेखि गरेको हो? विक्रम सम्वत 2081 माघ 1 गते। केन्द्रीय बैंकले 2081 पुस 25 मा निर्देशन जारी गर्दै 1 माघदेखि बैंक तथा वित्तीय संस्थालाई अनिवार्य रूपमा राष्ट्रिय परिचय पत्र वा नम्बरका आधारमा मात्रै खाता खोल्नुपर्ने व्यवस्था गरेको छ।
यति बेलासम्म भिडियो हेर्नुभएकोमा तपाईहरुलाई धेरै धन्यवाद। यस्तै भिडियोको लागि मेरो च्यानल सब्स्क्राइब गर्नुहोला। फेरि अर्को एपिसोडमा भेटौँला। नमस्कार।